Hello guys, welcome back to another vlog guys. सम्पूर्ण भ्युअर्सहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ धरानमा कडा घाम लागिरहेछ। हजुरहरूकोतिर के कस्तो छ कमेन्ट मार्फत भन्नु होला गाइज। अब चाहिँ म गाइज घरदेखि निस्केँ, आज लगभग 2 बजीसम्म बिहानदेखि घरमै बस्यो। अब टक्क भोटेपुल बोजूहरूकोमा जानु पऱ्यो। यहाँ चाहिँ हल्का हाम्रो घरको करेसो बारीमा मम्मीले मेहनत गरेर बोडी, खोर्सानी, यहाँ कुखुराहरू छ हाम्रो। एकदम कुखुराहरूलाई पनि गर्मी भयो जस्तो छ, फ्यान लगाइदिनु पर्ला। यस्तो छ आम्मामा, लास्टै गर्मी छ गिरौला। खोइ बैगुनी कलरको खोर्सानी पनि मम्मीले फुलाउनु भएको रहेछ। अनि म चाहिँ टक्क यहाँ सब्जीहरू छ, माइजू, बोजू, आन्टी, फुपूहरूलाई भोटेपुलमा यसो तरकारी लगिदिनु पऱ्यो भनेर जान आँटेको। आज लगभग 1 महिनापछि म आफ्नो जन्मस्थान धरान 8 शहीद रत्नमार्ग जाँदैछु गाइज। सुतिरहेको रहेछ कान्छाहरू। ओठ, गर्मी भयो, चिसो खाने। फाइनली अब घरदेखि निस्केँ। गाउँमा चाहिँ अहिले ओभर सुनसान छ, कोही सबैजना यस्तो गर्मी छ, त्यही भएर कोही ननिस्केको होला गाइज। यस्तै छ। म चाहिँ अब लागेँ आफ्नो जन्मस्थान धरान 8 शहीद रत्न मार्ग जाँदैछु गाइज। म चाहिँ त्यहाँ पनि कोही छैन मेरो साथीहरू। बुद्ध थियो एकजना मिल्ने साथी, ऊ पनि अब वैदेशिक रोजगारको लागि युएई दुबई प्रस्थान भइसकेको छ, 1 महिना जस्तो भयो। साथीलाई पनि अब उज्जवल भविष्यको मेरो ब्लग मार्फत शुभकामना भन्न चाहन्छु। मेरो बच्चैदेखिको साथी, अर्को साथी कृष्ण छेत्री, ऊ पनि हाल मलेसियामा कार्यरत छ। कृष्णलाई पनि मेरो ब्लग मार्फत एकदमै सम्झेको छु गाइज। कृष्ण, बुद्ध, म चाहिँ एकदम हाम्रो चाहिँ राम्रो कहानी छ क्या। बुद्ध र म चाहिँ एकचोटि दामी लुकेको थियौँ, घरमै लुकेको थियौँ, दामी कुटाइ खाएको थियौँ। कृष्ण, बुद्ध हामी एकदम मिल्ने साथी। हजुर, तलतिर काका गीता फुपूले पनि मलाई यसो गाउँहरूको खिचेर हाल बधाई भन्नुभएको थियो। यस्तो छ हाम्रो गाउँ चाहिँ अहिले।
भिडियो बनाउँदै हो सर?
हजुर, यहाँ बडीकोमा दामी आँप फलेको रहेछ घरमा। यहाँ चाहिँ अब म टेम्पो पर्खिन्छु गाइज, टेम्पोमै जानु पऱ्यो। सफारीमा जाँदा पनि हुन्छ होला। टेम्पोमै बिचको रोड। लास्टै घाम लागिरहेछ। खासमा स्विमिङ पुल जाने दिन हो, तर अब नेक्स्ट हप्ता चाहिँ जान्छु होला। अहिले चाहिँ म टक्क धरान 8को भोटेपुल चोकमा आइसकेको छु। अब म पैदल यात्रा गरेर जान्छु। लगभग 5देखि 10 मिनटमा म बोजूको घर पुग्छु गाइज। लास्टै गर्मी छ। आफ्टर वकिङ अ वाइल म चाहिँ फाइनली बोजूको घर आइसकेको छु। अब चाहिँ टक्क एकछिन यहाँ बसेर तल फुपूकोमा पनि निस्किनु पर्ने, आन्टीकोमा पनि, माइजूकोमा पनि निस्केर म अहिले एकछिनमा जान्छु गाइज। माथि भयो भने स्टेडियम जानु पऱ्यो, आज फाइनल छ धरान भेटरनको, त्यहाँ गेम हेर्नु जान्छु होला। अहिले चाहिँ म भित्र गएँ, चौरी जाँदैछु। 8को चौरी, यहाँ केटाकेटीहरू बल खेल्दै रहेछ। 8को म चाहिँ अहिले यहाँ हिमाली सामुदायिक वनभित्र आएको छु। यहाँ चाहिँ टक्कसँगले केटाकेटीहरू बल खेल्दै रहेछ। यस्तो घाममा पनि घाममा जोस चाहिँ मान्नै पर्छ। अहिलेको केटाकेटी यत्तिको त्यो हुनु पऱ्यो गाइज फुटबलप्रति, होइन? फुटबलप्रति यत्तिको चाहिँ हुनु पऱ्यो। यस्तो घाम छ र पनि ओभर। के छ हौ कान्छाहरूको? ठिक छ? जोस ओभर लाग्यो है, यत्तिको चाहिँ हुनु पऱ्यो है।
कति बजीदेखि खेलेको कान्छाहरू? ठिक छ, ठिक छ। अहिले छुट्टी छ होइन? गोल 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 हान्नु पर्यो। नाम?
निर्णय।
निर्णय। निर्णय के हो?
सुब्बा।
सुब्बा। घर कता हो? धरान।
धरान 8।
धरान 8। चोकको नाम?
भोटेपुल।
ए, भोटेपुल चोक। अनि कहिले, कति वर्षदेखि खेल्नु थालेको फुटबल कान्छाले?
10।
10 वर्ष। जेस रमाइलो लाग्छ है यस्तो घाममा पनि। के नेसनल प्लेयर हुन्छु जस्तो लाग्छ आफूलाई? होइन, अलिकति होइन, के कस्तो लाग्छ फुटबलमा? के फ्युचर देखेको छौ कि त्यत्तिकै इन्ट्रेस्ट लागेर खेलेको कि कसैले मोटिभेट?
इन्ट्रेस्ट लागेर।
इन्ट्रेस्ट है सानैदेखि नै। सबैभन्दा मनपर्ने खेलाडी को हो इन्टरनेसनलको?
रोनाल्डो।
रोनाल्डो। रोनाल्डो कुन कन्ट्रीको?
पोर्चुगल।
पोर्चुगल। योपालि के छ, पोर्चुगलले वर्ल्ड कप उचाल्ला त? हाई चान्सेस छ है। मिडफिल्डरहरू एकदमै, पोर्चुगलको मिडफिल्डरहरूको नाम भन त, थाहा छ? थाहा छैन?
अहिले म्याच हेरेको छैन।
अहिले होइन, राम्रो छ पोर्चुगलको टिम। जेस कान्छाको नाम? मेरो भ्लगमा स्वागत छ।
ए हुन्छ, नमस्ते गाइस।
नमस्ते गाई। अनि के कस्तो अहिले फुटबल खेल्दै रहेछौ? अहिले नेपालको फुटबल स्थिति कस्तो छ, केही थाहा छ?
त्यस्तो खासै थाहा छैन, तर ठिकै छ।
ठिकै होइन। तिमीलाई अब फुटबल सानैदेखि, म पनि यत्रै उमेरदेखि खेलेको हो, जस रमाइलो लाग्छ। फ्री फायरहरू खेल्नुभन्दा होइन, यसो हेल्थको लागि राम्रो पनि हुन्छ होइन फुटबल खेल्दा। के बार्साको फ्यान हो? मेसी कि रोनाल्डो?
मेसी।
ल, हाई फाई। म पनि मेसी नै हो।
मेसी रोनाल्डोको फ्यान हो, भक्ति भनिदिन्छु।
ल ल, ठिक छ। सब एउटा फ्यान भए पनि तर हामी सबै फुटबलको फ्यान हो होइन। एउटा होइन, आइडल भनेको एउटा लिनुपर्छ। भाइ मेसी रहेछ, ऊ रोनाल्डो। तिमी?
मेसी नै हो।
मेसी, ठिक छ। तिमी? पेले। गुड। पेलेको राम्रो छ, जिङ्गा स्टाइल। पेले उसले हेऱ्यो होला नि त, पेलेको मुभी हेऱ्यौ? तिमी कसको? नेमार। ठिक छ, नेमार ठिक छ। तिमी?
रोनाल्डो।
रोनाल्डो। तिमी?
Prime Messi.
Prime Messi 19को। ल ठिक छ कान्छाहरू, एकदम खुसी लाग्यो खेल्नु होइन। अब फ्युचर नभए पनि फिजिकलको लागि चाहिँ फुटबल खेलेर राम्रो हुन्छ, तर मेन चाहिँ ध्यान अब पढाइमा दिने हो। फुटबल चाहिँ एउटा तिमीलाई कस्तो लाग्छ जस्तो लाग्छ भन त? फ्युचरै नेपालमा अब जस्तै होइन, फ्युचर चाहिँ छैन है फुटबल खेलेर। जेस होला पछि भयो भने होइन, अहिलेको जुन होइन प्लेयरहरू, जुन अगाडिको तिमीहरूभन्दा अगाडिको प्लेयरहरू होइन जुन थियो नि, उनीहरू सब अस्ट्रेलिया बाध्य भयो क्या, त्यस्तो बनाइयो। लिगै नहुने होइन, नेपालमा ए डिभिजन लिग नभएको लगभग कति भयो, 3 वर्ष जस्तो भइसक्यो। अनि त्यस्तो फिजिकलको लागि चाहिँ फुटबल खेल्नु, तर फ्युचर चाहिँ यही यसमा नै। म सुदीप भुजेल छ ल, सबैले सब्सक्राइब गरिदिनु।
युट्युब च्यानल नेम? सुदीप
सुदीप भुजेल ल। कि च्यालेन्ज खेल्ने तिमीहरू? पेनल्टी नखेल्ने? किन गल्यौ?
पुगिसक्यो भने चाहिँ खेल्थ्यौँ हामी, तर
रुन्छ अरे? को रुयौ? यो चाहिँ हल्का यहाँ केटाकेटीसँग फुटबलको बारेमा हल्का सोधेँ, एकदमै खुसी लाग्यो। यत्रो गर्मीमा पनि अहिले 2 कति बजिरहेछ, भाइहरूको पेसेन्सलाई चाहिँ मान्नै पर्छ। यस्तो गर्मीमा पनि फुटबललाई माया गरेर उहाँहरू खेल्दै हुनुहुन्छ। यसरी नै अन्य प्लेयर्सहरूले पनि फुटबललाई माया गरिदिनुहोस् भन्न चाहन्छु अहिले, किनकि अहिलेको केटाकेटीहरू त्यही mobile, Free Fire, Mobile Legend, पब्जीतिर व्यस्त हुन्छ, तर यो भाइहरू चाहिँ यस्तो 2 बजेको टाइम, 2 बजेको घाममा पनि यस्तरी खेलेको देखेर चाहिँ म चाहिँ एकदमै खुसी छु। यो चाहिँ एउटा फुटबलप्रतिको माया हो। मैले उहाँहरूलाई सोधेँ, उहाँहरू सानैदेखि बल खेल्नमा एकदम इन्ट्रेस्ट हुनुहुन्छ। यसरी नै होइन, अन्य प्लेयर्सहरूले पनि सानो सानो केटाकेटीले इन्ट्रेस्ट गर्यो भने राम्रो हुन्छ। मोबाइलहरू पनि धेरै चलाउनु हुँदैन क्या। अहिले छुट्टी छ उहाँहरूको, र पनि उहाँहरू अब मोबाइल घरमै बसेर मोबाइलहरू पनि चलाउनु सक्नुहुन्छ, तर यस्तो घाममा पनि उहाँहरूको पेसेन्सलाई चाहिँ मान्नै पर्छ, सल्युट भन्न चाहन्छु। र हाम्रो यो सामान्य निकाय सरकारले पनि यो फुटबल स्पोर्ट्स क्षेत्रमा अब एकदमै राम्रो लगानी गर्नु पर्यो र केटाकेटीहरूलाई यसो होइन बेला बेलामा गाउँतिर यसो बलहरू छ कि छैन, फुटबल किट छ कि छैन, त्यसको पनि ध्यान आकर्षण गर्नु पऱ्यो है गाइज। म चाहिँ अहिले यहाँ वार्ड नम्बर 8 हिमाली सामुदायिक वनभित्र आएको छु। यहाँ चाहिँ चौरी पनि बवाल बनाएको छ रहेछ। अहिले हाम्रो अध्यक्ष जोन मोक्तान हुनुहुन्छ, उहाँलाई पनि मेरो भ्लग मार्फत धन्यवाद भन्न चाहन्छु। एकदमै सरसफाइ लाग्यो, सुनसान एरिया छ यहाँ चाहिँ, जस केटाकेटीहरू यसो आएर मनोरञ्जन गर्न सक्छ। उहाँहरू फिजिकल्ली पनि फिट हुन्छ, मेन्टल्ली पनि। यसरी फुटबल खेल्यो भने चाहिँ, घरमै मोबाइलहरू गेमहरू धेर खेल्यो भने चाहिँ अलिक उहाँहरूको जिउ अलिक बोधो हुन्छ। तर यो भाइहरूलाई चाहिँ एकदमै खुसी लागिरहेछ मलाई यस्तो देख्नु पाउँदा। अन्य ठाउँमा पनि यस्तै सुधार हुँदै जाओस् भन्न चाहन्छु। Goal goal goal! Goal! म टक्क साथी बुद्ध तामाङकोमा जाँदैछु। ऊ चाहिँ बुद्ध चाहिँ अहिले घरमा छैन, त्यहाँ आन्टीलाई भेट्नु जानु पर्यो। अहिलेको एकदम सुनसान रोड। हामी चाहिँ यही ठाउँमा खेलेर हुर्केको हो गाइज होइन। अहिले यहाँ यस्तो भइसकेको छ, यस्तो ठाउँ। यहाँ चाहिँ हात्ती ओभर आउँछ है, हात्ती आउने ठाउँ यो चाहिँ बौद्ध चारधाम। यो चाहिँ यहाँ लामा तामाङहरूको दाह संस्कार गर्ने ठाउँ पनि हो गाइज। अहिलेको यो पुलको अवस्था के कस्तो छ त्यो पनि हल्का मेरो भ्लग मार्फत देखाउनु पर्यो। पुल चाहिँ यहाँ भत्केको लगभग 1-1.5 साल 2 सालै भइसक्यो। सरकारमा यो चाँडोभन्दा चाँडो हाम्रो हर्क साम्पाङज्यूले माननीयले उठाउनु पर्यो यो संसदमा यो कुरा। यस्तो बिजोग छ रोडको यस्तो बिजोग छ, कहिले बनिने हो यो रोड, यस्तो बिजोग रहेछ गाइज। टिन ढङ्गे यो चाहिँ लगभग ब्रिटिसले बनाइदिएको थियो 30-40 वर्ष अगाडि। यस्तो छ अहिलेको हालत, हेर्नुहोस्, एकदमै डेन्जर हो। यहाँ केटाकेटी झरो ओरो भने त यहाँ त ज्यानको सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो पुगोस् मेरो भ्लग मार्फत गाइज। त्यसै म यहाँ बुद्ध साथीकोमा आइसकेको छु। अनि बुद्ध बोल्दै हुनुहुन्छ बुद्धसँग? अघि मलाई पनि फोन गरेको थियो, बोलेँ। घरको लागि निस्केको। पुग्छ माइजू। अब जाने हो घर, अब घरमा गएर मेरो भ्लग पनि एन्ड हुन्छ गाइज। म चाहिँ बाजेकोमा
पैसा चाहियो अहिले घरमा सबै।
अहिले सबै अब। गाइज फाइनली होम ब्याक भइसकेको छु। इलामबाट अङ्कल पनि आउनु भएको रहेछ। अनि
बलक बनाउनु थालिहाल्छ खै यसको त।
यहाँ हाम्रो बडी हुनुहुन्छ। के खानुभएको बरु? कफी?
कफी।
आज घरमा सरप्राइज रहेछ गाइज। Happy birthday mummy. मम्मीलाई प्र्याङ्क हानिदिएको मैले चाहिँ खासमा। मम्मीको चाहिँ बर्थडे होइन र पनि जिस्काइदिएको। यहाँ मुन्टा घरमा आएको सरप्राइज रहेछ यहाँ बङ्गुरको।
Here is our pork.
लगभग म चाहिँ धेरै पछि बङ्गुरको मासु हान्न आँटेको, घाँटी अलिक फाक फाक थियो।
आयो।
आज खै निशान बुढोले फोन पनि उठाएन, रिसायो जस्तो छ।
अनि उतो के गर्नु?
यहाँ अचार, यहाँ हाम्रो मम्मी आजको कुक।
निशान बुढोले खानु खाएन अरे।
के के छ हौ बहिनी देखा त आजको स्पेसल पापड, यहाँ सलाद।
कोही छैन। सलाद हो, सलाद।
तैँले काटेको?
आ नदेखान मलाई, मोटाइरहेछु धेरै खाएर।
किन मट्टाएको त? गार्डन हो यहाँ चाहिँ, ड्रागन फ्रुट पनि थियो। ए ठुलो मम्मी पनि आउनु।
नमस्ते ठुलो मामी।
नमस्ते।
ठुलो मामी।
सन्चै छौ?
हजुर। मम्मी पछि, मम्मी, ठुलो मामी आउनुभएको छ।
खै हो हाम्रो बुहारी नानी।
ल नमस्ते अङ्कल, मेरो भ्लगमा स्वागत छ।
स्वागत छ, नमस्ते।
ल हाम्रो अङ्कल आज कति वर्षपछि आउनुभएको छ?
यो ठाउँ भने आएकै थिइनँ म, आजै फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभएको?
फर्स्ट टाइम।
फर्स्ट टाइम हो त यहाँ त
ए हाम्रोमा आउनुभएको थिएन?
त्यो पनि आउनै पाएको थिइनँ नि
ए आज है।
उता उता आइन्थ्यो, दमकतिर कहिले भेटिन्थ्यो बुवासँग होइन।
म पहिले आउनुभएको जस्तो लागेको थियो त, आउनुभएको।
उतातिर फोनतिर चाहिँ बोलिन्थ्यो, फोनमा होइन।
गाइज फाइनली मम्मीले खाना पनि बनाइसक्नुभयो। अब खाना खाएर फेरि आज युएफा च्याम्पियन लिगको फाइनल छ, PSG versus Arsenal. Both टिमलाई मेरो भ्लग मार्फत बेस्ट विसेस भन्न चाहन्छु, तर पिएसजीले जित्नुपर्ने हो गाइज। हेरौँ के हुन्छ अब। गाइज फाइनली मैले चाहिँ डिनर पनि खाइसकेको छु। अब चाहिँ भ्लगको हामी एन्ड गर्ने अवस्थामा आइसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भ्लग? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो नआउन्जेलसम्म सम्पूर्ण भ्युवर्सलाई सुस्वास्थ्यको कामना भन्दै आजको भ्लगबाट हजुरहरूको प्यारो भ्लगर सुदीप भुजेल टाटा बाई भन्न चाहन्छ। Bye bye guys, sayonara.